साथीहरू, आज चाहिँ मैले यहाँ रोमानियामा सिजनल कामको बारेमा भिडियो बनाउँदैछु साथीहरू हैन। यहाँ चाहिँ रोमानियामा दुईटा सिजनल काम हुन्छ हैन। आज त्यो सिजनल कामको बारेमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुन कुन काममा के के काममा चाहिँ सिजनल काम हुँदो रहेछ त भनेर भिडियोमा पक्कै पनि थाहा हुनेछ तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने नि सिजनल काममा पर्नु होला हैन। त्यही भएर यो भिडियो तपाईँहरूलाई हेर्न जरुरी छ हैन। यदि तपाईँहरूको कोही आफन्तहरू रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसम्म सेयर पनि गरिदिनु होला, किनकि तपाईँहरूको आफन्त कोही सिजनल काममा नफस्नु होला है त। त्यही भन्न चाहन्छु। सिजनल काममा चाहिँ कुन कुन काममा सिजनल हुन्छ हैन, सिजनल काममा चाहिँ कति महिना काम हुन्छ, के कस्तो तरिकाको काम हुन्छ भनेर सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म यसो भिडियो बनाउनको लागि यतातिर आइसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो होटलहरू छ है। यता तलतिर ब्ल्याक सी छ, यतातिर मस्तको होटलहरू छ हैन। होटलहरू चाहिँ यस्तो सजाएको हुन्छ कि, तर यो गल्फ कन्ट्रीहरूको जस्तो ठुल्ठुलो बिल्डिङहरू, ठुल्ठुलो होटल चाहिँ हुँदैन कि यता चाहिँ। हेर्नु न, सानो सानो हुन्छ हैन, यस्तो दामी सजाएको हुन्छ कि होटलहरू देख्न सक्नुहुन्छ है। यस्तोहरू होटलहरू हुन्छ है। अनि आज चाहिँ म के भन्न चाहन्छु भने साथीहरूलाई आजको भिडियोमा चाहिँ पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला हैन, थम्बनेलमा हेरेर, टाइटलमा हेरेर पनि। अनि आज चाहिँ म यो सिजनल होटलको कामहरूको बारेमा, सिजनल कामको बारेमा, दुईवटा कामको बारेमा भिडियो बनाउँदैछु साथीहरू। यस्तो छ यतातिर ब्ल्याक सी है, उतातिर टन्नै मान्छे छ क्या। त्यही भएर म चाहिँ यो फेरि स्विमिङ गरिरहेको नाङ्गै नाङ्गै फोटोहरू भिडियोहरू हाल्यो भने चाहिँ अलिकति युट्युबले मलाई रियाक्ट गर्दो रहेछ हैन, वार्निङ दिँदो रहेछ भनौँ न। त्यही भएर मैले चाहिँ त्यस्तो भिडियो चाहिँ अहिलेसम्म हालेको छैन। आज चाहिँ म यो सिजनल दुईटा कामहरूको बारेमा, सिजनल कामको बारेमा भिडियो बनाउँदैछु साथीहरू। एउटा होटल लाइनमा र एउटा एग्रिकल्चर लाइनमा। होटल लाइनमा भनेको साथीहरू सबै होटलहरू सिजनल हुँदैन है, किनकि म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु हैन। सिजनल होटल भनेको चाहिँ यी यतातिर जुन मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नि तपाईँहरूले, यही होटलहरू हो मात्रै हो सिजनल भनेको। यो चाहिँ कहाँ छ त भन्दाखेरि यो चाहिँ कोस्तान्तामा। तपाईँहरू यदि यो देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डको होटलहरू हैन। यदि तपाईँहरू नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने, होटल लाइनको काममा आउँदै हुनुहुन्छ भने कोस्तान्तामा हो भने चाहिँ आउँदै नआउनु होला है त। किनकि अब यहाँ सिजन भनेको यहाँ अब एक महिना जति मात्रै हो। अहिले जुलाई भइहाल्यो, अगस्तको अन्तिमसम्म चल्छ, त्यसपछि सेप्टेम्बरदेखि त बन्द हुन्छ हैन। त्यही भएर तपाईँहरू होटल लाइनको काममा आउनुभयो भने चाहिँ फेरि सबै यो रोमानियाभरिको होटलमा सिजनल हुन्छ भन्ने हुँदैन कि। यो कोस्तान्ता भन्ने ठाउँमा मात्रै सिजनल काम हुन्छ होटल लाइनको। अनि त्यही भएर होटल लाइनमा तपाईँहरू नेपालदेखि होटल लाइनमा आउँदै हुनुहुन्छ भने पहिला आफ्नो ठाउँ होटलको लोकेसन सोध्नु होला, कुन ठाउँमा भनेर हैन, कुन ठाउँको होटल हो भनेर लोकेसन सोध्नु। तपाईँहरूको एजेन्टहरूले होटलको लोकेसन कोस्तान्तामा हो भन्यो भने चाहिँ नआउनु होला है त। किनकि यहाँ भनेको तपाईँको 3 देखि 4 महिना मात्र चल्छ क्या, 3 देखि 4 महिना मात्र चल्छ। 4 महिनापछि त अब फेरि तपाईँहरूले यो होटलबाट कामबाट निकालिदिएको हुन्छ। अनि निकालिदिइसकेपछि फेरि अर्को काम खोज्नुपर्ने हुन्छ। अर्को काम खोज्नलाई फेरि सुरुमा नयाँ नयाँमा आफै काम खोजेर गर्न सक्दैन, एजेन्टहरू खोज्नुपर्ने हुन्छ हैन। अनि एजेन्ट खोज्नु परेपछि फेरि एजेन्टहरूले 1000-1500 ठडाइहाल्छ त्यतिकै काम खोजिदिएको बाबत हो। त्यही भएर चाहिँ तपाईँहरू होटल लाइनमा सिजनल काममा आउनुहुन्छ भने चाहिँ पहिला ठाउँको नाम सोध्नु कुन ठाउँमा हो भनेर।
कोस्तान्दामा हो भने चाहिँ नआउनु होला है त। त्यही भन्न चाहन्छु। होटेल लाइनमा, होटेल लाइन फेरि होटेल लाइन पनि तपाईँहरू कन्फ्युज होला होइन, यहाँ कोस्तान्दामा मात्रै है सिजनल होटेल भनेको चाहिँ, अरू ठाउँ यहाँ रोमानियाभरि सबै सिजन नै हो होइन, सब 12 महिना चल्छ, तर यहाँ कोस्तान्दामा मात्रै हो 4 महिना मात्रै चल्ने छ। तपाईँहरू यो कोस्तान्दामा चाहिँ होटेल लाइनमा आउनु भयो भने चाहिँ 4 महिना काम लाउँछ, 4 महिनापछि तपाईँहरूलाई निकालिदिन्छ है त। त्यही भन्न चाहन्छु। त्यही यहाँ रोमानियामा आउनुभयो भने चाहिँ यो कोस्तान्दामा चाहिँ नआउनु होला सिजनल काममा भन्न चाहन्छु। अनि अर्को कुरा भनेको एग्रिकल्चरको बारेमा पनि सिजनल कामहरू हुँदो रहेछ होइन। सिजन भनेको यो समरमा मात्रै सिजन हुँदो रहेछ क्या कुनै कुनै एग्रिकल्चरहरूमा पनि, किनकि फेरि एग्रिकल्चरमा पनि सबै एग्रिकल्चरमा हुँदैन रहेछ, किनकि यो एग्रिकल्चरमा पनि यो जस्तै टमाटर फार्महरू, जस्तै अरू काँक्रो फार्महरू, यस्तो यो समरमा मात्रै उत्पादन हुने फलफुलहरू लाउने एग्रिकल्चरमा चाहिँ तपाईँहरूलाई सिजन हुँदो रहेछ, त्यो सिजनल काम हुँदो रहेछ है त्यो चाहिँ, किनकि त्यो पनि समरभरि मात्रै चल्ने हो, 4-5 महिना चल्छ होइन। अब 4-5 महिनापछि त जाडो हुन्छ, यहाँ अब माइनस डिग्रीमा जाडो हुन्छ अनि केही फलफुलहरू उत्पादन हुँदैन, त्यसपछि त तपाईँहरूले फेरि त्यो कामबाट नि निकालिदिन्छ। फेरि कुनै एग्रिकल्चरहरूमा चाहिँ तपाईँको अहिले समरभरि यो एग्रिकल्चर गराए पनि फेरि कुनै एग्रिकल्चरहरू चाहिँ काउ फार्महरू हुँदो रहेछ होइन। एग्रिकल्चरको काम नभए पनि तपाईँको काउ फार्मतिर अनि कता कता कामहरू लगाइदिँदो रहेछ क्या। कुनै एग्रिकल्चरमा चाहिँ मान्छेहरू कामदारहरू म्यानेज गरेर राख्दो रहेछ। सिजनभरि सिजनल काममा लगाए पनि अनि अफ सिजनमा चाहिँ आफ्नो अरू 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 काम के के छ त्यो काम पनि गराउँदो रहेछ होइन। काउ फार्मतिर काम लाउने अनि के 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 गर्न लाउने, यताउता गर्न लाउने त्यस्तो गर्दो रहेछ होइन। काउ फार्म एग्रिकल्चरमा पनि सबै सिजनल काम भन्ने हुँदैन रहेछ। कुनै कुनै कामहरूमा चाहिँ एग्रिकल्चरमा पनि सिजनल काम हुँदो रहेछ क्या। 6 महिनामा 4-5 महिना मात्रै समरभरि मात्रै चल्ने, त्यसपछि बन्द हुने, बन्द भइसकेपछि फेरि कामदारहरू निकाल्ने त्यस्तो हुँदो रहेछ। फेरि कुनै कम्पनीमा चाहिँ फेरि समरभरि सिजनको काम लगायो भने अफ सिजनमा चाहिँ फेरि अर्को काम लाउँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ होइन। एग्रिकल्चरमा पनि तपाईँहरू राम्रोसँग बुझेर आउनु होला। एग्रिकल्चरमा पनि सिजनल काम हो भन्यो भने त्यसमा पनि नआउनु होला होइन। अनि यहाँ त्यही हो, सिजनल काम भनेको यो होटेल लाइनमा र एग्रिकल्चरमा मात्रै देखेको छु अहिलेसम्म मैले होइन। तर यो फेरि यो कोस्तान्दामा पनि मैले अघि भन्नै बिर्सेछु होइन, यहाँ कोस्तान्दामा पनि तपाईँहरू को एजेन्टहरूसँग राम्रोसँग कुरा गरेर आउनुभयो भने फेरि कुनै यो साउको जस्तै मेरो ब्याकग्राउन्ड देख्न सक्नुभयो भने यो एउटा होटेल सिजनमा यो होटेलमा लिएर आयो भने फेरि अफ सिजनमा अर्को होटेलमा लाँदो रहेछ कि उनीहरूको उता सिटीतिरको होटेलमा। कुनै कुनै साहुहरूको चाहिँ दुईवटा होटेल हुँदो रहेछ होइन, सिजनमा यता चलाउने, अफ सिजनमा उता चलाउने, त्यस्तो पनि हुँदो रहेछ। कुनैलाई त्यस्तो पनि गरिरहेछ होइन, कुनैलाई चाहिँ प्रायः जस्तोलाई चाहिँ अब कुनैको त यही एउटा मात्रै होटेल होला होइन, यही होटेल एउटा चलाइसकेपछि भोलिको दिनमा त अफ सिजनमा त यो खोलेर राख्ने कुरा भएन, काम त त्यतिकै पाल्न सक्दैन, स्यालेरी त्यतिकै दिन सक्दैन, त्यही भएर कुनैलाई चाहिँ निकालिदिन्छ क्या। त्यही भएर एजेन्टसँग राम्रोसँग कुरा गरेर आउनु होला होइन। यदि राम्रै साहु राम्रै होटेल पऱ्यो भने चाहिँ कुनैको दुईवटा होटेल हुन्छ, कुनैको यता सिजनमा काम लगाए पनि फेरि अफ सिजनमा अर्को ठाउँमा काम लाउँछ है त, त्यस्तो पनि हुँदो रहेछ। त्यही भएर तपाईँहरू रोमानिया आउँदाखेरि चाहिँ एकदम सिजनल काम भन्यो भने चाहिँ एकदम होस पुऱ्याएर ध्यान दिएर मात्रै आउनु होला। फेरि यहाँ आइसकेपछि 3-4 महिनामै फेरि कामबाट निकालिदियो भने त तनाव हुन्छ होइन। त्यही भएर राम्रोसँग जानेर राम्रोसँग बुझेर एजेन्टहरूसँग मेन पावरहरूसँग सल्लाह गरेर मात्रै आउनु होला है त। ल साथीहरू, सिजनल काम बारेमा पनि यति भनिहालेँ होइन, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। अब नबुझेको कुराहरू फेरि कमेन्ट गरेर सोध्नु होला, कमेन्ट मार्फत भन्नेछु। आजको भिडियो यति नै साथी हो, यति भन्दै छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु।
यति भन्दै छुट्टिन चाहन्छु है त साथीहरू। Bye bye.